शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
शान्ति र विकासको आधार।
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
नमस्कार, यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम पालिका सरोकारमा। म दीपिका सुनार। कार्यक्रम पालिका सरोकार बाणगंगा नगरपालिकाको एक विशेष कार्यक्रम हो। सामुदायिक टेलिभिजन बुद्ध आवाजले कार्यक्रम तयार पारेको हो। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै अगाडि बढेको बाणगंगा नगरपालिकाले विभिन्न कार्यक्रम सञ्चालन गरेको छ। ती कार्यक्रमबारे नगरवासीलाई जोड्ने प्रयास स्वरूप यो कार्यक्रम तयार पारिएको हो। यस कार्यक्रममा हामीले बाणगंगा नगरपालिकाले सञ्चालन गरिरहेको विकास निर्माण, लक्षित वर्गका निम्ति भएका सामाजिक परिचालन र नागरिकलाई पुर्याइएका सेवा सुविधाको चर्चा गर्छौं। शासन र पारदर्शिता अभिवृद्धिमा चालिएका कदमहरूको जानकारी दिन्छौं। यस्तै अन्य विषयवस्तुलाई समेटेर कार्यक्रम तयार भई प्रसारण हुने गर्दछ। यो कार्यक्रमले एकातिर नगरवासीलाई सुसूचित गर्ने गरेको छ भने अर्कोतर्फ नगरवासीका आवाज, उनीहरूका सुझाव, सल्लाह र प्रतिक्रिया नगरपालिका समक्ष पुर्याउन सहयोगी बन्ने गरेको छ। कार्यक्रम पालिका सरोकारमा नगरका महत्त्वपूर्ण अभियान, विकास निर्माणका उदाहरणीय काम, सामाजिक परिवर्तनका नतिजा र जनहितका जानकारीमूलक सन्देश समेत समावेश गरिएको छ। नगरभित्रका नमुना कामको खोजमूलक रिपोर्ट, जिम्मेवार पदाधिकारीसँगको अन्तर्वार्ता, संवाद र परिसंवाद जस्ता कुराहरूलाई कार्यक्रममा समावेश गरेका छौँ। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारालाई आत्मसात गर्दै आएको बाणगंगा नगरपालिका र नगरवासीलाई जोड्ने प्रयास स्वरूप प्रसारण हुने कार्यक्रमको सुरुमा नगरपालिकाको एक विशेष सूचना। कार्यक्रम पालिका सरोकारको आजको अङ्कमा बाणगंगा नगरको शिक्षा नीति, नगरभित्र शैक्षिक क्षेत्रमा भएका प्रगति र नमुना विद्यालयको वर्तमान अवस्थिति चर्चा गर्नेछौँ। सबैभन्दा पहिला नगरको शिक्षा नीति के हो, कसरी निर्माण र कार्यान्वयन गरिएको छ? बाणगंगा नगरपालिकाका नगर शिक्षा शाखा प्रमुख रोशन घिमिरेसँग गरिएको कुराकानी।
र आवधिक योजनामा समेत शिक्षाका विषयहरूलाई प्राथमिकतामा दिने र विभिन्न नीतिगत व्यवस्थाहरू गरी कानुनी सरलताहरू गर्दै शिक्षा क्षेत्रमा भएका जुन सुशासन व्यवस्थापनहरूलाई चाहिँ प्राथमिकताका साथ अगाडि बढ्ने गरी नीति अवलम्बन गरिएको छ। जस अन्तर्गत शिक्षामा आधुनिकीकरण र प्रविधिकरण मुख्य एउटा मेजर एजेन्डाको रूपमै रहेको छ र यसमा स्थानीय पाठ्यक्रमको माध्यमबाट स्थानीय यहाँको समग्र नगरपालिकाको समृद्धिका लागि स्थानीय कला, संस्कृति, साहित्य, यहाँको पुरातत्व सबैलाई संरक्षण गर्ने, पहिचान गर्ने, सम्वर्धन गर्ने गरी स्थानीय पाठ्यक्रममा ती कुराहरूलाई लिपिबद्ध गर्दै अगाडि लैजाने र अहिलेको विद्यार्थीहरूमा सर्वाङ्गीण विकासका साथसाथै व्यवहार कुशल सिपको पनि विकास गर्नुपर्ने एउटा व्यवस्था अनुरूप विद्यार्थीहरूमा सामाजिक उत्तरदायित्व, मानवीय मूल्य मान्यता, सदाचारिता, अनुशासनका विषयहरूलाई पनि स्थानीय पाठ्यक्रममा थिमगत रूपबाट आबद्ध गरी लैजाने हिसाबले चाहिँ अगाडि बढिएको छ। शैक्षिक गुणस्तर सुधार गर्नका निम्ति सर्वप्रथम हामीले यहाँ असल अभ्यास सञ्चालन भएका विभिन्न विद्यालयहरू पनि रहेका छन् र सिकाइ अवसरमा एकदम अब्बलता हासिल गरेका विद्यालयहरूबाट सिकाइ अनुभव, एउटा असल अभ्यास अनुभव आदान प्रदान गर्नका निम्ति विभिन्न प्लेटफर्महरू उपलब्ध गराउने र शिक्षकको पेसागत विकासका निम्ति कार्यविधि निर्माण गरी पेसागत विकासका विभिन्न अवयवहरू जस्तै कार्यमूलक अनुसन्धानलाई पनि एउटा सिकाइ सुधारका निम्ति प्रयोग गर्न सकिने, सहपाठी कक्षा अवलोकन र मूल्याङ्कनको माध्यमबाट पनि गर्न सकिने र नमुना शिक्षण र विषय विज्ञ सहितको कक्षा अवलोकन र विद्यालय अनुगमन तथा सुपरिवेक्षणलाई चाहिँ प्रमुख क्राइटेरियामा राखी हामीले पेसागत कार्यविधि पनि निर्माणको चरणमा रहेका छौँ र उक्त कार्यविधि निर्माण पश्चात उक्त कार्यविधिलाई अक्षरशः कार्यान्वयन गर्ने र पेसागत सहायता प्रदान गर्ने र विद्यालयको सम्पूर्ण शैक्षिक, व्यवस्थापकीय, भौतिक पक्षको अनुगमन गरी नतिजामा आधारित अनुदान र पर्फर्मेन्स बेस्ड ग्रान्टको विषयमा पनि हामी अगाडि बढिरहेका छौँ। एकीकृत शिक्षा नीति बनाउने, पाठ्यक्रम र परीक्षा र मूल्याङ्कनलाई चाहिँ एकरूपताका साथ अगाडि बढाउने र निजी क्षेत्रलाई संवैधानिक व्यवस्था जुन राज्यको नीति अन्तर्गत राज्यले शिक्षामा लगानी अभिवृद्धि गर्दै निजी क्षेत्रको लगानीलाई समेत नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने भन्ने जुन राज्यको निर्देश र सिद्धान्त अन्तर्गत व्यवस्था रहेको छ, उक्त व्यवस्था अनुरूप त्यहाँ भएका छात्रवृत्तिका कुराहरूलाई पनि हामीले अगाडि बढाउने, जस्तै 500 जनासम्म विद्यार्थी भएको कन्डिसनमा अवस्थामा चाहिँ हामीले 10% छात्रवृत्ति चाहिँ व्यवस्था निजी विद्यालयले कार्यान्वयन गर्नुपर्ने, 500 देखि 800 जनासम्म विद्यार्थी भएको 10% र 800 भन्दा बढी विद्यार्थी भएको विद्यालयको हकमा चाहिँ 15% छात्रवृत्ति प्रदान गर्नुपर्ने जुन अनिवार्य तथा निःशुल्क शिक्षा ऐन 75 मा कानुनी व्यवस्था रहेको छ, उक्त कानुनी व्यवस्थालाई पनि परिपालना गराउने र विभिन्न तालिमहरूमा पनि सहकारी तरिकाले लैजाने र एकीकृत शिक्षा नीतिको माध्यमबाट पाठ्यक्रम, परीक्षा, मूल्याङ्कन सबैमा एकरूपता कायम गर्दै र छात्रवृत्ति, शिक्षक विद्यार्थी अनुपातका कुराहरू यी सम्पूर्ण पक्षहरूमा एकीकृत गर्दै लैजाने हिसाबले चाहिँ हामी अगाडि बढेका छौँ। शिक्षा सशर्त र निशर्ततर्फ गरी कुल 23%, 23.63% बजेट विनियोजन गरिएको छ। 38 करोड 64 लाख समथिङ जति बजेट रहेको छ र यसमा शिक्षा सशर्ततर्फ र निशर्ततर्फ विभिन्न अनुदानहरू, छात्रवृत्ति, पाठ्यपुस्तक र विभिन्न मागमा आधारित तालिमहरू, सूचना प्रविधि सम्बन्धी तालिमहरू, एकीकृत पाठ्यक्रम सम्बन्धी तालिम र विषयगत शिक्षक परिचालनका कुराहरू लगायतका विषयवस्तुहरूसँग सम्बन्धित रही 23.63% बजेट चाहिँ व्यवस्थापन गरिएको छ। विद्यालय शिक्षालाई सञ्चालन गर्नका निम्ति यो जुन बनेको 5 वर्षीय नगर शिक्षा योजना छ, योजनाको आधार वर्षमा विभिन्न कार्यक्रमहरू चाहिँ पहिलो वर्षमै सञ्चालन गरौँ भन्ने उद्देश्यार्थ हामीले 5 वर्षीय जुन रणनीति योजनाहरू क्रियाकलापहरू बनाएका छौँ, त्यसले गर्दाखेरि 3%ले वृद्धि भएको छ र आगामी दिनमा अझै यसमा चाहिँ थप वृद्धि हुनेछ। किन भन्दा हामीले यसमा पूर्वाधारका क्षेत्रहरू, शैक्षिक सुशासनका क्षेत्रहरू, पारदर्शिता र जवाबदेही संयन्त्र प्रणालीको विकासका कुराहरू भए, सूचना तथा सञ्चार प्रविधिको प्रयोगलाई जोड गर्दै नवप्रवर्तनलाई अङ्गीकार गर्ने विषयवस्तुहरू समावेश गर्ने कुराहरूलाई समेट्दै गर्दाखेरि दोस्रो वर्ष तेस्रो वर्षमा अझै बढी बजेट चाहिँ विनियोजन हुने विषयमा विश्वस्त रहनको निम्ति पनि मैले अनुरोध गर्न चाहन्छु। बजेट कार्यान्वयनमा पारदर्शिताको विषयलाई विभिन्न बजेटहरूको प्रकृति फरक फरक प्रकृतिको हुन्छ। कुनै शिक्षा सशर्ततर्फको बजेटहरू चाहिँ निश्चित सशर्त पालना हुने गरी निश्चित मापदण्ड सूचकका आधारमा चाहिँ विद्यालयमा अनुदान दिने हिसाबको चाहिँ बजेट रहेको हुन्छ र ती बजेटहरूलाई चाहिँ विद्यालयले उक्त निश्चित मापदण्ड पुरा गरेको छ कि छैन र निश्चित सूचकहरू पूर्णता भएको छ कि छैन भन्ने विषयलाई एउटा हेरिन्छ। निशर्ततर्फको विभिन्न कार्यक्रमहरू अन्तर्गत बजेट विनियोजन गर्दा हामीले विद्यालयमा अनुगमन गर्ने, अनुगमन पश्चात विभिन्न प्रतिवेदनहरू तयार गर्ने, प्रतिवेदन उप छलफल गर्ने र त्यो आवश्यकतामा आधारित उक्त बजेट त्यो विद्यालयमा आवश्यक छ अथवा उक्त विद्यार्थीलाई त्यो छात्रवृत्ति आवश्यक छ लगायतका विषयहरू लक्षित वर्गसम्म सहज तरिकाले पुगोस् भन्ने मान्यताका साथ अनुगमन प्रणालीलाई चाहिँ अनुगमन गर्दै विद्यार्थी विद्यालयमा चाहिँ ती हिसाबको चाहिँ बजेटहरू व्यवस्थापन विनियोजन गर्ने गरिन्छ। 82/83मा हामीले मुख्य गरी अहिले विद्यालय समायोजन तथा शिक्षक दरबन्दी मिलानलाई पहिलो प्राथमिकतामा राखिएको छ र अहिले भर्खरै महालेखा परीक्षकको कार्यालयबाट गरिएको लेखा परीक्षणमा समेत शिक्षक विद्यार्थी अनुपातको अवस्था र विद्यालयको अवस्था हेर्दाखेरि विद्यालय समायोजन र शिक्षक दरबन्दी मिलान गर्नुपर्ने विषयलाई पनि औँलाएको र हामीले पनि त्यो विषय महसुस गरेको हुँदाखेरि विद्यालय समायोजन गर्ने, विभिन्न विद्यार्थीहरू कम भएको विद्यालयहरूको विद्यालय घटाउने अथवा तह घटाउने, दुई प्रकृतिमा कुनै विद्यालय नै समायोजन गर्ने, कुनैको तह घटाउने हिसाबमा अगाडि बढिनेछ। र दरबन्दी मिलानको हिसाबमा कुरा गर्दाखेरि विद्यार्थी सङ्ख्या कम भएका विद्यालयमा कार्यरत शिक्षकहरू जहाँ बढी शिक्षकहरू हुनुहुन्छ, शिक्षक विद्यार्थी अनुपातको हिसाबमा बढिरहेको अवस्थामा चाहिँ आवश्यकता रहेका जहाँ विषयगत दरबन्दी छैन र जहाँ शिक्षक कम हुनुहुन्छ त्यस्तो विद्यालयहरूमा चाहिँ खटन पठन गर्ने गरी अगाडि बढिएको छ। र अर्को कुरा हामीले अघि नै पनि मैले कुरा गरेको थिएँ, यो स्थानीय कला भाषा संस्कृतिको पहिचान संरक्षण र प्रवर्धन गर्नका निम्ति आधारभूत कक्षा 6-8 मा स्थानीय पाठ्यक्रममा विभिन्न यहाँको कला संस्कृतिहरूलाई जगेर्ना गर्ने हिसाबले र विद्यार्थीहरूमा सदाचारिता अनि सामाजिक उत्तरदायित्व, मानवीय मूल्य मान्यता कायम गर्ने र एउटा समाजप्रति श्रमप्रति सकारात्मक सोच भएका र स्वच्छ प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति उत्पादन गर्ने उद्देश्यले स्थानीय पाठ्यक्रममा ती सदाचारिताका विषयहरूलाई पनि थिम अन्तर्गत कायम गरी सहजीकरण गर्ने हिसाबले अगाडि बढिएको छ। र सेयरिङ कल्चरको हिसाबमा चाहिँ हामीले विद्यालयमा भएका असल अभ्यासहरूलाई चाहिँ अन्यत्र जुन नतिजा कम भएका विद्यालयहरू छ ती नतिजा कम भएका विद्यालयहरूमा पनि ती सिकाइका अवसरहरू, प्लेटफर्महरूलाई, अवयवहरूलाई चाहिँ कार्यान्वयन गर्ने हिसाबले अनुभवहरू आदान प्रदान गर्ने हिसाबमा हामी अगाडि बढिएको छ। र विद्यालय हाम्रो बालमैत्री शासनको दिगोपनाको निम्ति पनि जुन परिचालिकाहरू खटिनु भएको छ र ऊ परिचालिकाहरूलाई अझै प्रभावकारी रूपबाट परिचालन गर्ने र बालमैत्री शासनको दिगोपनाका निम्ति विभिन्न कार्यक्रमहरूलाई चाहिँ प्रभावकारी रूपबाट सञ्चालन गर्ने गरी अगाडि बढिएको छ। विद्यालयमा पहिला हामी त्यो कार्यविधिलाई अगाडि पहिला स्वीकृत गर्छौँ। कार्यविधि स्वीकृत गरे पश्चात त्यो कार्यविधिले गरेका व्यवस्थाहरूमा हामीले विद्यालय अनुगमन र सुपरिवेक्षण दुईवटा कुरालाई जोडेका छौँ। अनुगमनमा विद्यालयको अनुगमन र निरीक्षण र सुपरिवेक्षणको मोडलमा हामी जाने हिसाबमा अगाडि बढेका छौँ। निरीक्षणको हिसाबमा कुरा गर्दाखेरि विद्यालयमा भएका जिन्सी श्रेष्ठ अभिलेखहरू, विद्यार्थी सङ्ख्या लगायतका कुराहरूलाई हेर्ने एउटा पाटो रहन्छ भने सुपरिवेक्षण अन्तर्गत कक्षा कोठामै गएर कक्षा अवलोकन गर्ने र नमुना शिक्षणको लागि पनि विज्ञसहितको एउटा समूह निर्माण गरेर सोही अनुरूपले चाहिँ अनुगमन गर्ने हिसाबले चाहिँ अगाडि बढिएको छ। र अहिले विद्यालय समायोजन तथा दरबन्दी मिलानका लागि सङ्ख्या त सत्यवान गर्नुपर्ने हुँदाखेरि ती अवस्थालाई पनि मध्यनजर गर्दै एकीकृत रूपबाट चाहिँ अनुगमन गर्ने गरी अहिलेलाई कार्ययोजना बनिएको छ। र आगामी शैक्षिक वर्षको हिसाबमा चाहिँ हामीले त्यसलाई चाहिँ आवश्यकताका आधारमा विद्यालयमा विज्ञ सहितको चाहिँ संयुक्त रूपबाट चाहिँ जोइन्ट मोनिटरिङको मोडलमा चाहिँ अगाडि बढ्ने हिसाबले कार्ययोजना बनाइएको छ।
ब्रान्ड बाणगंगा बिलिभ बाणगंगा 17औं नगरसभाको कार्यात्मक रणनीति हो। समृद्ध बाणगंगाको मूल आधार आर्थिक सामाजिक रूपान्तरण सहितको पूर्वाधार भन्ने मूल नारा अन्तर्गत ब्रान्ड बाणगंगा बिलिभ बाणगंगालाई अघि सारिएको हो। नगरपालिकाले संघीय प्रणाली अन्तर्गत गरेका विकासका कार्यक्रमहरूको समीक्षा, नागरिकमा परेको प्रभावको समीक्षा र आगामी योजनाहरूको कार्यदिशा निर्धारण गर्ने एक महत्त्वपूर्ण मञ्चको रूपमा 17औं नगरसभा भएको हो। 2082 असार 5 मा नगरको नीति तथा कार्यक्रम पारित भएको हो। अबको क्रममा बाणगंगा नगरको 17औं नगरसभाले पारित गरेका मुख्य शिक्षा नीति र शैक्षिक बजेटको चर्चा गरौँ। बाणगंगा नगरको मुख्य शिक्षा नीति र शैक्षिक बजेट समेटिएको एक सामग्री सहकर्मी लक्ष्मण सापकोटाबाट।
बाणगंगा नगरपालिकाको 17औं नगरसभाले आर्थिक वर्ष 82-83 का लागि शिक्षा क्षेत्रलाई प्राथमिकतामा राख्दै शैक्षिक बजेट, नीति तथा कार्यक्रम पारित गरेको छ। नगरसभाले गुणस्तरीय, समावेशी र व्यावहारिक शिक्षालाई नगर विकासको मेरुदण्डका रूपमा लिँदै नीति तथा कार्यक्रम अघि सारेको हो। नगरपालिकाले चालु आर्थिक वर्षमा 38 करोड 64 लाख रुपैयाँ अर्थात् कुल बजेटको 27.63% रकम शिक्षा क्षेत्रमा विनियोजन गरेको छ। यो विनियोजनले नगर शिक्षा क्षेत्रमा दीर्घकालीन सुधार र गुणस्तर अभिवृद्धि गर्ने अपेक्षा गरिएको छ। नगरसभाबाट पारित नीति अनुसार सामुदायिक विद्यालयको शैक्षिक गुणस्तर सुधार, बालमैत्री तथा सुरक्षित विद्यालय निर्माण, शिक्षक क्षमता अभिवृद्धि र विद्यालय स्वास्थ्य कार्यक्रमलाई मुख्य प्राथमिकतामा राखिएको छ। यसका साथै डिजिटल प्रविधि मैत्री शिक्षाको विस्तार र समावेशी शिक्षालाई संस्थागत गर्ने लक्ष्य लिइएको छ। नगरपालिकाले शिक्षा क्षेत्रलाई दीर्घकालीन लगानीका रूपमा लिँदै विद्यालय पूर्वाधार विकासमा बजेट केन्द्रित गरेको जनाएको छ। कक्षा कोठा मर्मत, खानेपानी, शौचालय तथा सरसफाई सुधारसँगै शिक्षक तालिम, शैक्षिक अनुगमन र मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाउने नीति समेत नगरसभाबाट पारित गरिएको छ। नगर उपप्रमुख रिता कुमारी चौधरीले शिक्षा क्षेत्र नगरको भविष्यसँग प्रत्यक्ष रूपमा जोडिएको विषय भएको बताउँदै शिक्षा बजेट र विशेष प्राथमिकता दिएको स्पष्ट पार्नुभयो।
बाणगंगा नगरपालिकाको आर्थिक वर्ष 82-83 को सन्दर्भमा शिक्षा क्षेत्रमा चाहिँ हाम्रो थुप्रै बजेट देखिए तापनि कुल बजेट हाम्रो चाहिँ केही हाम्रा नगरपालिकाभित्र रहनुभएका सबै सामुदायिक विद्यालयका कर्मचारीहरूको चाहिँ पारिश्रमिक लगायतका विभिन्न कार्यक्रमहरूलाई चाहिँ यो यसरी चाहिँ करिब करिब 40 करोड रुपियाँ राखिएको छ। यो सन्दर्भमा चाहिँ बजेट को चाहिँ फोकस हेर्दाखेरि धेरै देखिने, तर केही पारिश्रमिक हाम्रो कर्मचारीहरूलाई चाहिँ दिनुपर्ने भएको हुनाले बढी चाहिँ देखिएको हो। र तर पनि हामी बाणगङ्गाको सन्दर्भमा चाहिँ शिक्षा स्वास्थ्य क्षेत्रमा चाहिँ हामीले एकदमै चाहिँ भनौँ पर्याप्त नभए तापनि हामीले चाहिँ अरू बजेटलाई चाहिँ यथावत राख्दै यसलाई चाहिँ विशेष गरी हामीले अलि बढी मात्रामा नै राखिएको छ। र हाम्रा विगतका भवन पूर्वाधारहरूतर्फ हेर्ने हो भने अहिले सबै हाम्रो चाहिँ 50वटा सामुदायिक विद्यालय र एउटा चाहिँ मदरसा फेरि थपिएको हुनाले 51वटा हाम्रो चाहिँ सामुदायिक विद्यालयहरू रहेका छन्। यस अन्तर्गत चाहिँ भौतिक पूर्वाधारले हेर्ने हो भने अहिले सबै विद्यालयमा चाहिँ पूर्ण रूपले पर्याप्त छैन, तर पनि एउटा भौतिक संरचनाले चाहिँ अगाडि बढिराखेको चाहिँ हामीले देख्न सक्छौँ। विगतका दिनहरूभन्दा आज सम्मलाई चाहिँ यो चाहिँ पूर्वाधारको क्षेत्रमा चाहिँ हाम्रो बाणगङ्गा नगरपालिकाले हामी 79मा चाहिँ आएको जनप्रतिनिधिले यसलाई विशेष ख्याल गरी राखेका छौँ। र खास हामीले जुन विद्यालयमा अहिले यो आर्थिक वर्ष 82-83 को चाहिँ जुन योजनामा नेपाल सरकारले 20 रुपियाँ प्रत्येक व्यक्ति चाहिँ 20 रुपियाँको दरले चाहिँ दिवा खाजाको व्यवस्था गर्ने भनेर जुन आएको छ र हामीले त्यो सूचना पनि प्रवाह गरिसकेका छौँ। र विशेष गरी 5 क्लास पहिला योभन्दा 7 क्लाससम्मको विद्यालयका चाहिँ के अरे कक्षाका विद्यार्थीहरूलाई चाहिँ दिवा खाजाको व्यवस्था थियो भने अहिले चाहिँ यो वर्षदेखि हामी 5 क्लाससम्मकोलाई मात्रै दिने व्यवस्था मिलाएका छौँ। र यसमा चाहिँ दिवा खाजा सबै विद्यालयमा पहिला चाहिँ सबै अभिभावकहरूले नै 20 रुपियाँ अथवा 15 रुपियाँको दरले चाहिँ उहाँहरूले बुझ्नुहुन्थ्यो भने यो वर्षदेखि सबै विद्यालयमा नै आफै विद्यालयमा व्यवस्थापन गरेर दिवा खाजा बनाउने, कहिले चाहिँ चना अन्डा बनाउने, कहिले चाहिँ फलफुल दिने, कहिले चाहिँ विभिन्न खालका रैथाने खानाहरूलाई चाहिँ एउटा व्यवस्थापन गर्नको लागि चाहिँ हामी धेरैजसो विद्यालयमा अनुगमन पनि गरेका छौँ। खास अनुगमन मेरो नेतृत्वमा नगरको उपप्रमुखको नेतृत्वमा नै अनुगमन हुन्छ र स्वास्थ्य, शिक्षा र हामी चाहिँ मेयर, उपमेयर, प्रमुख प्रशासकीय अधिकृत र सम्बन्धित चाहिँ शाखा प्रमुखहरूको चाहिँ एउटा अनुगमन टोलीले नै यसको निरीक्षण गर्ने र वास्तविक रूपमा चाहिँ खास जुन स्वास्थ्यको लागि चाहिँ फलदायी होस् भन्ने जुन चाहना छ त्यो अनुरूप नै हामीले अनुगमन गरेका छौँ। र खास हाम्रो विद्यालयमा चाहिँ अहिले राम्रो नै खाजा नास्ताहरू व्यवस्थापन गर्नुभएको छ। विद्यालय व्यवस्थापन समिति र सबै विद्यालयका प्रज्यूहरूले चाहिँ त्यो व्यवस्थापन गर्नुभएको छ। र खास गरी यसमा चाहिँ दिवा खाजाको सन्दर्भमा विशेष गरी पहिला पहिला चाहिँ जुन 15 रुपियाँको दरले अभिभावकहरूले बुझ्ने चलन थियो, भरपाईमा बुझ्ने चलन, र जुन एउटा स्वास्थ्यको दृष्टिकोणले यहाँ चाहिँ धेरै विद्यार्थीहरूमा रक्त अल्पता चाहिँ देखिएको हुनाले एउटा जुन सरकारले हाम्रो व्यवस्था दिवा खाजाको व्यवस्था गरेको र त्यो अनुसारको उपलब्धि नभएको देखिएको हुनाले चाहिँ हामीले विद्यालयमा नै खाजा चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यो चाहिँ अहिले मापदण्ड अनुसार नै हामीले गर्दै आएका छौँ। धेरै विद्यालयहरूमा चाहिँ अहिले हाम्रो यो अभिभावकको माग र विद्यार्थीको मागलाई चाहिँ राख्दै अहिले अङ्ग्रेजी माध्यमिक विद्यालय, अङ्ग्रेजी मिडियम क्लासको चाहिँ व्यवस्था मिलाइएको छ। त्यो सन्दर्भमा समग्र बाणगङ्गाको चाहिँ नतिजा एसईमा हेर्ने हो भने, प्लस टूमा हेर्ने हो भने पनि सामुदायिक विद्यालयको चाहिँ रिजल्टहरू चाहिँ राम्रो आएको छ। र विशेष गरी चाहिँ विभिन्न अङ्ग्रेजी माध्यम, विज्ञान र गणितलाई चाहिँ हामी एकदमै यो विद्यार्थीहरूलाई चाहिँ हाम्रो अनुदानको पनि व्यवस्था मिलाएका छौँ। र विशेष गरी कुनै पनि विद्यालयमा हाम्रो यो समाजमा कोही पनि व्यक्ति विद्यालयबाट वञ्चित नहुन् भन्ने हिसाबले पनि छात्रवृत्तिको व्यवस्था गरिएको छ र निःशुल्क आधारभूत सेवा जुन 10 क्लाससम्म चाहिँ निःशुल्क नै सरकारको एउटा चाहना अनुसार नै अगाडि बढिराखेको छ। त्यो अनुरूप नै हामीले गरेका छौँ। र शिक्षा स्वास्थ्यमा, हाम्रो स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने पनि हामी अहिले बाणगंगा नगरपालिकाको 23,000 घरधुरीमा चाहिँ हामीले स्वास्थ्य बिमा को चाहिँ सेवाहरूलाई निरन्तरता दिने र पिपरा अस्पताललाई चाहिँ व्यवस्थित गर्दै हाम्रा यहाँका नगरवासीको चाहिँ एउटा सेवालाई मध्यनजर गर्दै हामी सेवा विस्तारमा चाहिँ अगाडि बढिराखेका छौँ। र विभिन्न हामी स्वास्थ्यमा गाउँ गाउँमा वार्ड वार्डमा चाहिँ हामीले यसलाई चाहिँ एउटा शिविरको रूपमा पनि अगाडि बढाएका छौँ। हामी शिविर चाहिँ अहिले आँखा शिविरदेखि लिएर महिलाहरूको पाठेघरको स्क्यानिङदेखि लिएर थुप्रै हाम्रा जुन समस्या छन् अहिलेको, त्यो समस्यालाई मध्यनजर गर्दै अरू सामान्य चाहिँ यो डेङ्गु, मलेरिया लगायतका यो त सधैँ आउने क्रियाकलाप नै हो। त्यो सधैँ पर्ने क्रियाकलाप मध्ये भन्दा पनि हामीले चाहिँ यसलाई विशेष फोकस गरेर चाहिँ जुन अहिलेको विभिन्न खालका हाम्रा स्वास्थ्यमा चाहिँ असर परेको छ त्यसलाई ख्याल गर्दै चाहिँ हामीले शिविर राखेका छौँ। कुष्ठ प्रभावितदेखि लिएर सबै महिला, वृद्ध, बुवा आमा, ज्येष्ठ नागरिकलाई एउटा सहज पहुँचको रूपमा चाहिँ विस्तार गर्ने भनेर हामीले गाउँ गाउँमा र पिपरा अस्पताललाई नै एउटा प्राथमिकता दिएका छौँ। र धेरैभन्दा लगानी हाम्रो शिक्षा स्वास्थ्यमा नै छ। वास्तवमा भन्ने हो भने शिक्षा र स्वास्थ्य भनेको तुरुन्तै उपलब्धि नदेखिए तापनि भविष्यमा यसको उपलब्धि चाहिँ देखिन्छ। किनभने जुन अहिले स्थानीय सरकारले हाम्रा शिक्षामा लगानी हामीले गरिराखेका छौँ, यो तुरुन्तै यसको प्रतिफल चाहिँ देखिँदैन। किनभने भौतिक पूर्वाधार भनेको चाहिँ बाटोघाटो बन्छ, विद्यालयको भौतिक संरचना बन्छ, यसको रिजल्ट चाहिँ एक वर्षभित्रै चाहिँ बिल्डिङ बनेर तयार हुन्छ, बाटो चाहिँ पिच भएर तयार भएको अवस्था हुन्छ। र शिक्षा चाहिँ तुरुन्तै यसको रिजल्ट आउँदैन, किनभने यसको प्रक्रिया अनुसार यसको रिजल्ट चाहिँ अलि पछि नै देखिन्छ। र विकास भनेको स्वास्थ्य, शिक्षा र एउटा भौतिक पूर्वाधार लगायतका मानवीय विकास, मानवीय शिक्षण पनि एउटा विकासको रूपमा मैले लिएको छु। त्यसकारण चाहिँ समग्र विकासको लागि, समग्र रूपमा चाहिँ विकास गर्नको लागि हरेक क्षेत्रलाई चाहिँ हामीले साथसाथै अगाडि बढाउनु पर्छ। अनि मात्र एउटा बाणगंगा अथवा एउटा पालिकाको जिम्मेवारी चाहिँ बोध गराएर अगाडि बढ्न सकिन्छ भन्ने कुरा यहाँहरूको बिचमा राख्न चाहन्छु। एउटा जङ्क फुड निषेध गर्नको लागि एउटा अभियानकै रूपमा हामी अहिले सबै विद्यालयमा चाहिँ दिवा खाजाको व्यवस्था गर्ने र जङ्क फुडलाई चाहिँ निषेध गर्ने कार्यक्रम पनि अघि सारेका छौँ। र हामीले चाहिँ पोषण मैत्री वाडा दुईटा तीनटा वाडा चाहिँ घोषणा गरिसकेका छौँ।
नगरसभाबाट पारित कार्यक्रम अनुसार विद्यालय स्वास्थ्य तथा पोषण कार्यक्रमलाई निरन्तरता दिइने भएको छ। बालबालिकाको शारीरिक तथा मानसिक विकासलाई ध्यानमा राख्दै नियमित स्वास्थ्य जाँच, पोषण सचेतना तथा किशोरी लक्षित स्वास्थ्य कार्यक्रम सञ्चालन गरिनेछ।
आइरन चक्की वितरण, स्वास्थ्य परीक्षण लगायतका कार्यक्रमलाई बजेट मार्फत अझ मजबुत बनाइएको छ। नगरका शिक्षा शाखा प्रमुख रोशन घिमिरेले शैक्षिक नीति कार्यान्वयनमा नगरपालिकाले गुणस्तर र पहुँच दुवै पक्षलाई सँगसँगै अघि बढाउने नीति लिएको बताउनुभयो। नगरसभाले दलित, विपन्न, अपाङ्गता भएका तथा आर्थिक रूपमा कमजोर वर्गका बालबालिकालाई लक्षित छात्रवृत्ति र शैक्षिक सहयोग कार्यक्रमलाई निरन्तरता दिने निर्णय समेत गरेको छ। विद्यालयमा पहुँच बढाउने र विद्यालय छोड्ने दर घटाउने अपेक्षा गरिएको छ। यसरी बाणगंगा नगरपालिकाको 17औं नगरसभाले पारित गरेको शैक्षिक बजेट, नीति र कार्यक्रमले गुणस्तरीय, स्वास्थ्य मैत्री र समावेशी शिक्षाको दिशामा नगरलाई अघि बढाउने विश्वास लिइएको छ।
कपिलवस्तु लुम्बिनी प्रदेशको रूपन्देही र दाङ बीचमा रहेको महत्त्वपूर्ण जिल्ला हो। प्रदेशमा केही समय अघिसम्म कपिलवस्तुवासीको शिक्षाको भरपर्दो थलो रूपन्देही मानिन्थ्यो, तर पछिल्ला 4-5 वर्ष यता कपिलवस्तुमा प्राविधिक तथा व्यावसायिक शिक्षा, विज्ञान शिक्षा, वातावरण शिक्षा जस्ता विद्यार्थीका आकर्षणमा परेका शिक्षाको समेत अध्ययन अध्यापन हुन थालेको छ। बाणगंगामा 5वटा क्याम्पस रहेका छन्। सामुदायिकतर्फ उच्च मावि 12वटा, मावि 4वटा, आधारभूत विद्यालय 34वटा, बाल विकास केन्द्र 60वटा रहेका छन्। संस्थागत विद्यालय अर्थात् निजी विद्यालयतर्फ उच्च मावि 5, मावि 12, आधारभूत विद्यालय 9 र मन्टेश्वरी 2 सञ्चालनमा रहेर नगरको शिक्षा क्षेत्र दिन प्रतिदिन सुदृढ हुँदै गएको छ। स्थानीय सरकार भनेको जनताको सबैभन्दा नजिकको सरकार हो। यहाँका हरेक गतिविधिहरूमा नागरिकहरूको आवश्यकता समावेश हुन्छ। पारदर्शी, जवाफदेही र सहभागितामूलक हुनुपर्छ। यसै दृष्टिकोणका साथ नगरले विकासका काम गरेको छ। प्रशासनिक र अन्तर्निकाय समन्वयका कार्यहरू गर्ने गरेको छ। नगरको विकास निर्माणको गति निरन्तर बढ्दो क्रममा रहेको पाइन्छ। नागरिकको स्थानीय सरकार प्रतिको भरोसा र सेवा प्रवाहमा नागरिक सहभागिता वृद्धि गरी नागरिकको खुसियाली वृद्धिमा नगरपालिका सदैव प्रेरक बन्ने कोसिस गरेको छ। बाणगंगा नगरपालिका कपिलवस्तुको शिक्षाका हिसाबले सबैभन्दा प्रेरणादायी नगरपालिका बनेको छ। यसैगरी नगरभित्र प्राविधिक शिक्षा र व्यावसायिक शिक्षाको विकास समेत द्रुत रूपमा भएको छ। हवस् त, बाणगंगा नगरपालिकासँगको सहकार्यमा सामुदायिक टेलिभिजन बुद्ध आवाजले उत्पादन तथा प्रसारण गर्ने पालिका सरकारको प्रस्तुतिको हामी अन्तिममा छौँ। यस कार्यक्रममा हामीले नगरका शिक्षा नीति चर्चा गर्यौं। शिक्षा क्षेत्रमा पछिल्ला वर्षमा भएका विभिन्न प्रगति प्रस्तुत गर्यौं। कार्यक्रमका लागि छुट्याइएको समय सकिएको छ। बिदा हुन्छौँ। नमस्कार।
पालिकामा भइरहेका विकास निर्माणका कुरा, पालिकाका महत्त्वपूर्ण सूचना,
समसामयिक विषयवस्तुमा गरिएका फलाकुसारी,
पालिकावासीका सवाल अनि जनप्रतिनिधि र कर्मचारीको जवाफ।
हामी पुग्छौँ त्यहाँ खरो बहस चलाउन, गाउँदेखि नगरका ताजा खबर सुनाउन।
नागरिक र पालिकालाई जोड्ने आधार यो हो कार्यक्रम पालिका सरोकार।
मात्र सामुदायिक टेलिभिजन बुद्ध आवाजमा।
शान्ति र विकासको आधार
यो हो सामुदायिक टेलिभिजन बुद्ध आवाज।